स्वदेशीलाई होच्याउँदै हियाउँदै विदेशीलाई अपनाउनुमा गर्व गर्ने हामी नेपालीहरू, अथवा आफ्नो नराम्रो अर्काकोलाई राम्रो भन्न रुचाउने हामी नेपालीहरू। हुन त देशको नक्सालाई नै केक बनाएर काटेर खाँदै आफ्नो जन्मदिन मनाउने प्रधानमन्त्री भएका देशका जनता हामी। नेपाली बोल्न पनि लाज मान्ने नेपाली हामी। सन्तानले अङ्ग्रेजी बोलेको सुन्दा गर्व गर्ने नेपाली हामी। यसै बिचकी म पनि एउटी चाहिँ जनता नै हुँ, तर मैले अलिकति फरक गर्न सोच बनाएँ यसपालि। यो मैले रचना गरेको ढुङ्गा माटो र म कृति विमोचन र मेरो जन्म अवसर दुवैलाई एक ठाउँमा मिलाएर यो 21 गते कार्यक्रम गर्दैछु र मैले त्यो कार्यक्रमको लागि के के तयारी गरेको छु भनेर म साथीहरूलाई अलिकति बताउन चाहन्छु। ढुङ्गा माटो र म कृति विमोचनका कार्यक्रममा आउने पाहुनाहरूलाई हामीले तामाका गाग्रीमा अघिल्लो दिन बेलुकै तामाका गाग्रीमा पानी राखेर स्टिलका गिलास छेउमा राखिदिन्छौँ र यो माटाको गाग्रीमा पानी हाल्छौँ हामी र यसबाट सारेर खान भन्छौँ र छेउमा एउटा यो स्टिलको फिल्टर राख्छौँ जसमा गिलास धुनको लागि चाहिँ तल एउटा बाल्टी राखिदिन्छौँ। र त्यसै गरेर त्यो दिन 6-7 जना कविहरूले कविता वाचन गर्ने कार्यक्रम छ र कविता वाचन गर्नुहुने र कविता सङ्ग्रहलाई शुभकामना अथवा मलाई शुभकामना व्यक्त गर्नुहुने महापाहुनाहरूलाई हामीले केही बिरुवाहरू दिने, उपहार दिने सोच बनाएका छौँ र यी बिरुवाहरू यसमा जोगाएको, यी बिरुवाहरू दिनुको पछाडि मात्रै एउटा बिरुवा दिनु मात्र रहेको छैन, यो केही कुरा यसबाट सिक्नु पनि पर्ने र सिकुन् पनि मान्छेहरूले भन्ने मेरो चाहना हो। यहाँ चाहिँ तपाईँको एउटा मिनरल वाटरको बोतल पानी खाएर फ्याँकेपछि फ्याँकिन्छ त्यत्तिकै, त्यसको तलको भाग काटेर हामीले यसरी नर्सरी लगाउन सक्ने रहेछौँ। अब यहाँ चाहिँ केही एलोभेराका बिरुवा छन्, केही दालचिनीका बिरुवा पनि छन्। अब अलिक प्रशस्ति बारी हुनेहरूलाई हामीले यो दालचिनीको बिरुवा चाहिँ उपहार दिन्छौँ र गमलामा यसो फुलहरू मात्रै लगाउन सक्ने अवस्थाको पनि धेरै मान्छेहरू छौँ अहिले हामी, र उहाँहरूलाई हामीले यो फुलको बिरुवाहरू उपहार दिन्छौँ। र त्यसै गरेर यो चाहिँ केक संस्कृतिलाई विस्थापन गर्नलाई हाम्रा परम्परागत हाम्रा आमाहरूका, हाम्रा हजुरआमाहरूका सिपलाई हामीले केकको ठाउँमा प्रयोग गर्न सक्छौँ भन्ने कुरा देखाउँछौँ। र त्यसको लागि हामीले कुनै प्लास्टिकका प्लेटहरू होइन, यसरी दुना टपराहरू बनाएका छौँ र यिनै टपराहरूमा अलिकति खिर राख्छौँ, अलिकति सेलरोटी, एक दुईवटा सेलरोटी राख्छौँ र अचार राख्छौँ र हामी त्यो दिनका पाहुनाहरूलाई त्यसरी सत्कार गर्छौँ। र त्योदेखि पछाडि प्रमुख अतिथि, विशेष अतिथिहरूलाई उपहार स्वरूप मैले यो बनाएको छु र यिनीहरूको मैले आफू आफू आफ्नो आफ्नो ठाउँमा व्याख्या पनि गरेको छु, व्याख्या पनि गर्छु मैले त्यो दिन यो ढुङ्गाहरूमा। र यस बेला चाहिँ म एउटा वा दुईटा ढुङ्गाको यसको व्याख्या गर्न चाहन्छु। यो चाहिँ ढुङ्गा हो प्रमुख अतिथिलाई दिने। प्रमुख अतिथि भनेको कुनै पनि कार्यक्रमको प्रमुख अतिथि भनेको त्यो दिनको त्यो कार्यक्रमको त्यो सम्बन्धी विज्ञ मान्छेलाई हामीले प्रमुख अतिथि बनाउने गर्दछौँ। र यो ढुङ्गालाई एउटा प्रतीकात्मक हिसाबले एउटा बौद्धिक मान्छेको प्रतीक बनाएको छु मैले। र निधारमा भएको त्यो रातो भाग उसको बौद्धिकता हो। उसको आँखा खुल्ला छन्, आँखा हेरिरहेको छ, तर उसको मुख छैन। किनभने अहिले कुनै पनि बौद्धिक मान्छेको कुनै पनि त्यही होइन, एउटा देशको चिन्ता गर्ने, देशको चिन्तन गर्ने एउटा बौद्धिक मान्छेले बोल्नुको अर्थ हराएको यो समय हो। र यस्तो समयमा एउटा मुख नभएको एउटा बौद्धिक मान्छेको प्रतीक बनाएर मैले उपहार दिने सोच बनाएको छु। र यसको माथिबाट यहाँ ढुङ्गा माटो र म लेखिएको छ र पछाडि कतै मिति हालिएको छ त्यो दिनको। र अर्को अतिथिलाई दिने यो एउटा हो। यसमा चाहिँ यो एकापट्टि यस्तो छ, यो पञ्चतत्त्वको प्रतीक हो। तल जल छ, जमिन छ, वायु छ, अग्नि छ र आकाश छ। र यिनै पञ्चतत्त्वमा निर्भर भएर यो जगतमा, यो सृष्टिमा चाहिँ बाँच्ने जति पनि जीवहरू छन् उनीहरूको प्रतीक मैले त्यही ढुङ्गाको अर्को पाटोमा यसरी बनाएको छु। यहाँ घाम छ, जुन छ, तारा छ, चरा छ, मान्छे छ, घर छ, रुख छ र सँगैमा यहाँ बुद्ध छन् भनेर एउटा शान्तिको प्रतीकलाई पनि देखाउने कोसिस गरेको छु। र त्यसै गरेर अब यो पनि हामीले विशेष अतिथिलाई दिन्छौँ। यसको पनि चारैपट्टि बेग्लै बेग्लै खालको चाहिँ आकृतिहरू, आकारहरू बनाइएको छ। र मूल भनेको त एउटा संवेदनशील, एउटा सोचमग्न, एउटा राष्ट्रियता सम्बन्धी, राष्ट्रको सम्बन्धीमा सोचमग्न एउटा मान्छेको मूर्ति बनाउने कोसिस गरेको छु। र यिनीहरू पनि त्यस्तै छन्। यो चाहिँ यो जताबाट हेर्दा पनि यो सबै साइडबाट एउटा महिलाको आकृति देखिन्छ र टाउकोमा सात रङको सातवटा ढुङ्गाहरू छन् र त्यो सातवटा रङ भनेको जीवनको प्रतीक हो र सिङ्गो जीवन जगतलाई बोकेर महिलाहरूले आफ्नो जीवन चलाइरहेका छन् भन्न खोजिएको हो। यसमा पनि यो सात रङको एउटा रङ गरेको छ, यो पनि जीवनको प्रतीक हो र यसको माथि चाहिँ एउटा आँखा बनाइएको छ। र हामीले एउटा पशु पन्छीहरूलाई पनि माया गर्नुपर्छ, उनीहरूको संरक्षण र सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले यो एउटा यो बनाइएको छ मूर्ति। अर्को यो एउटा बनाएको छ, यसलाई अब कमलको फुलको प्रतीक भने पनि हुन्छ। माथिबाट चाहिँ एउटा आकार दिने कोसिस गरिएको छ मानिसको। र यसरी हामीले यसपालि त्यो सँगैमा दानाको माला, खादा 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 केही कामको नहुने रहेछ, खादालाई विस्थापित गर्नुपर्छ। अब यो चाहिँ स्वदेशी उत्पादन हो र स्वदेशी उत्पादन यो कुनै बेला चाहिँ हामीले विदेशबाट फेरि चाहिँ यसलाई आयात गर्नु नपरोस्, यो चाहिँ हामीले हाम्रै देशमा सधैँ भइराख्ने एउटा वातावरण बनाउन सकौँ भन्ने हिसाबले चाहिँ अब हामीले हरेक कार्यक्रमहरूमा यो दानाको मालाहरू अथवा यो रुद्राक्षको मालाहरूलाई प्रयोग गर्नुपर्छ भनेर भन्ने हिसाबले चाहिँ एउटा यसलाई चलाएको। यो चलिआएकै छ, योभन्दा अघिल्ला कार्यक्रमहरूमा पनि यसरी नै चलाएका छन् दानाको मालाहरू। तर साथमा खादा पनि हुन्छ, तर खादालाई चाहिँ अब विस्थापन गर्नुपर्छ, त्यो काम नलाग्ने चिज हुन्छ खादा, त्यसकारण खादालाई विस्थापित गर्ने र दानाको माला र यो सालका पात, यो हाम्रा एकदम स्वदेशी, न चिनबाट ल्याउन पर्यो न भारतबाट ल्याउन पर्यो, आफ्नो स्वदेशी कच्चा पदार्थ, स्वदेशी सिप, स्वदेशी श्रमलाई हामीले प्रवर्धन गर्दै जाने, यसको विकास गर्दै जानुमा चाहिँ देशको पनि कल्याण छ र त्यो देशमा बस्ने हाम्रो पनि कल्याण छ भन्ने मलाई लाग्यो र मैले यसो गरेको हुँ। अब यो स्वास्थ्यको हिसाबले पनि असाध्यै राम्रो हुन्छ, यो आर्थिक हिसाबले पनि त्यस्तो ठुलो भार पर्दैन र हामीले यसलाई प्रयोग गरिसके पछाडि पनि राम्रोसँगले राम्रो खालको मल बनाउन सकिन्छ। मल बनाएर फेरि त्यही बिरुवालाई हालेर फेरि त्यही बिरुवाबाट हामीले चाहिँ आफूलाई चाहिने सामग्रीहरू लिएर फेरि मल हुन्छ, फेरि बिरुवालाई दिएर गर्न सकिने रहेछ। यसबाट कसैलाई पनि हानि नोक्सानी, यो मान्छेदेखि लिएर पशु पन्छी चराचुरुङ्गी केहीलाई पनि हानि नोक्सानी नहुने र अब यही पनि पानी तामाको गाग्रीमा बेलुका राखेर बिहान खानु भन्ने, अब यो चाहिँ हरेक हाम्रो नेपालीहरूको घरमा चाहिँ त्यो विवाहमा घरदुवाको रूपमा यी गाग्राहरू आउँछन्। तर ती गाग्राहरू युगौँदेखि एउटा बुइकलमा कतै अथवा गोदाममा कतै थन्किएका हुन्छन्, फ्याँकिएका हुन्छन्, कि त यसलाई टलक्क टल्काएर सो पिसका रूपमा सो बनाएर घरमा राखिएका हुन्छन्। तर यसलाई प्रयोग गऱ्यौँ भने वास्तवमा यो असाध्यै जीवन उपयोगी छ। अझै यो तामाको गाग्री अथवा माटाको गाग्री अथवा माटाको गाग्रीभित्र केही डल्छेन ढुङ्गाहरू राखेर, चाँदी राखेर, तामाको टुक्रा राखेर यसरी हामीले पानी खाने गऱ्यौँ भनेदेखि स्वास्थ्यकर हुन्छ। यो हजारौँ रुपियाँ लिटरका मिनरल वाटर बन्ने गर्छन् भनेर भनिएको छ। त्यसो हुँदाखेरि मैले यो सबैमा अनुरोध गर्दै आफ्नोलाई अपनाऊँ, आफ्नोमा गर्व गरौँ, आफ्नोलाई मेरो भनेर सुरक्षा गरौँ भन्दै बिदा हुन्छु। हस्।